हेलो, सेवाबाटै the remedy हाउसमा स्वागत छ यहाँहरूलाई। म आज यहाँहरूलाई पृथ्वी राजमार्ग दमौली पोखरा, सरी मुग्लिन पोखरा अन्तर्गत दमौलीदेखि पश्चिम भन्दा पनि म पूर्वतर्फ जाँदैछु आज। दमौलीदेखि पूर्वतर्फ सम्भवतः म डुम्रेसम्म होइन भने म छिर्गनेसम्म चाहिँ आज यहाँलाई देखाउँछु। किन भन्दा म इलेक्ट्रिक स्कुटरमा छु आज। इलेक्ट्रिक स्कुटरमा ब्याट्री पनि अनि अलिक चार्ज गरेको छैन मैले, त्यसैले म चाहिँ डुम्रेसम्म पुग्ने कोसिस गर्छु। कतिको साथ दिन्छ हेरौँ। अहिले 90%मा छ ब्याट्री होइन, त्यही भएर त्यो ट्रकलाई चाहिँ अगाडि जानु दिएकै ठिक छ कि यिनीहरूले चाहिँ भरै हुँदैन। जाऊ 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 जाऊ। यहाँदेखि पश्चिमतर्फ चाहिँ यो रोड लगभग बनिसकेकै छ। बन्ने हुन त पश्चिम एरिया झन् पहिला छिटो बनेको हो। अब दमौलीदेखि पश्चिमतिर, सरी पूर्वतिर, दमौलीमा चाहिँ अहिले यतिखेर बन्दैछ। म यो पनि देखाउँछु यहाँहरूलाई अर्को भिडियोमा। दमौलीमा चाहिँ अहिले एकदमै पुरा दमौली बजारमा केन्द्रित छ अहिले यो पृथ्वी राजमार्गको निर्माण काम चाहिँ। बिचमा चाहिँ लगभग त पश्चिमतर्फ चाहिँ लगभग बिचमा एक दुई ठाउँमा छ अलिअलि पिच हुन बाँकी, नत्र भने एकतर्फी मात्रै भए पनि चाहिँ सबै लगभग पुरै भइसकेको छ होइन। अहिले त्यही भएर यतिखेर चाहिँ जम्मै दमौलीमा केन्द्रित छ। त्यहाँदेखि उता भनेको एकैचोटि कोत्रेदेखि उता पोखरा खण्डमा मात्रै निर्माणको काम चाहिँ अलिकति बाँकी छ, त्यहाँ हुँदैछ। र दमौलीदेखि पश्चिमतिर त पहिल्यै हो झन् होइन, अलिकति यहाँनिर बैरेनीमा चाहिँ अलिकति बाँकी थियो, त्यो पनि अहिले देखिन्छ यहाँ गरे कि गरेन मलाई पनि थाहा छैन, धेरै भयो नआएको होइन। त्यहाँ बाँकी थियो खैरेनी के अरे बैरेनीमा, त्यो पनि अब अहिले हेर्नेछौँ भयो कि भएन। र यहाँहरूलाई चाहिँ म सकेसम्म डुम्रे नभएसम्म छिर्कनेसम्मको चाहिँ म आज यहाँलाई देखाउने कोसिस गर्छु। एकदमै मौसम खराब छ, धुवालो लागिराखेको छ है एकदमै। यो धुलो धुवाले हुन त यतिखेर नेपालमा जतासुकै चाहिँ रोडको चाहिँ नि यस्तै कन्स्ट्रक्सनको काम भइरहेछ, त्यसले गर्दाखेरि अत्याधिक धुलोले गर्दाखेरि झन् यतिखेर डढेलोको सिजन पनि भयो होइन। धुवालोले हेर्नु यस्तो बनाएको छ हेर्नु है, धुवालोले गर्दाखेरि चाहिँ घाम नलागेको यहाँ लगभग एक महिना जति हुन लाग्यो दमौली क्षेत्र एरियामा, आज पनि लागेको छैन। म इलेक्ट्रिक स्कुटरमा जाने कोसिस गर्दैछु, इभन ब्याट्री पनि चार्ज पनि गरिनँ मैले होइन। त्यसमाथि मैले मोबाइल पनि चार्जमै हालेको छु आज स्कुटरमा, किन भन्दा मेरो प्लानै थिएन कि म यता आउँछु भन्ने प्लान थिएन मेरो आज। अब अचानक यसो अफिस पनि छुट्टी भएको बेला परिरहेको थियो, अब घरमा सुतिरहनुभन्दा यसो एउटा चाहिँ नि बनाउँछु भनेर चाहिँ नि लागेँ मैले। बरु साउन्ड चाहिँ कस्तो छ है, आज मैले फुल हेलमेट चाहिँ लगाएको छैन, माइक चाहिँ मैले एक्सटर्नल युज गरिरहेको छु, तर भित्र छैन कि हेलमेटभित्र छैन होइन, बाहिर यसो फरफर हावा करायो कि के भयो थाहा छैन। हुन त माइकमा त कभर त छ त, अब तैपनि अब आजलाई एडजस्ट गरेर सुनिदिनु होला, अब के गर्ने यस्तै छ होइन। अब फुल हेलमेट लगाइनँ मैले आज, हाफ हेलमेट अन्त सिसा कभर गरिरहेको छु गर्न त, अब तैपनि तलबाट हावा छिर्दो रहेछ, अब हाफ फुल नभएपछि होइन हाफमा। मैले ब्याट्री चार्ज नगरेको भएर सेकेन्ड मोड पनि चलाइरहेको छु होइन, थर्ड मोडमा पनि गएको छैन स्कुटर। कोमाकीको XGT X4 हो यो। के आजको यो भ्लग सँगसँगै इलेक्ट्रिक स्कुटरको यो मैले चलाइरहेको स्कुटरको रिभ्यू पनि हालिदिने हो त। यो चाहिँ कोमाकीको चाहिँ XGT X4 हो कि, यो एकदमै सिम्पल खालको लुक्स चाहिँ एकदमै राम्रो छ है, यसको डिजाइन चाहिँ एकदमै राम्रो छ कि मैले यो धेरै मार्केट स्टडी गरेपछि यसको लुक्स हेरेरै चाहिँ मैले चाहिँ लिएको यो स्कुटर चाहिँ होइन। अब यो स्कुटरको लेग स्पेस पनि एकदमै धेरै होइन, यो बडी डिजाइनहरू पनि एकदमै स्टाइलिस छ।
समस्या भनेको यसको ब्याट्री नै हो। मैले अब लो पावर ब्याट्रीमा चाहिँ किनेँ होइन। यो लिथियम आयन ब्याट्री होइन, यो सोडियम ग्राफिन ब्याट्रीमा लिएको होइन। यसमा चाहिँ लगभग लगभग लिड एसिडकै क्याटेगोरीमा पर्दो रहेछ होइन, त्यस्तै त्यस्तै देखिँदो रहेछ, लिड एसिडकै हुँदो रहेछ। यसमा मेन प्रब्लम भनेको चाहिँ तपाईँको ब्याट्री चाहिँ एक्ज्याक्ट देखाउँदैन कि। अहिले तपाईँको कुद्दाखेरि मेरोमा 70 देखाइरहेको छ कि होइन, चलाएको बेलामा चाहिँ स्वात्तै घटिदिन्छ, अनि रोकिदिएपछि फ्याट्टै बढ्छ फेरि कि। यो एक्ज्याक्ट पावर चाहिँ नि देखाउँदैन। तपाईँको यो रोकेर राख्यो भने चाहिँ एकदम एकदम देखाउँछ होइन, पावर चाहिँ ठिकै देखाउँछ। हुन त्यसको फेरि अब भोल्टेजको आधारमा देखाउँदो रहेछ। तपाईँको भोल्टेज 77+ छ भने तपाईँको 100 देखाइदिइरहन्छ होइन। अनि चलाएको बेलामा त भोल्टेज डाउन हुन्छ नि त होइन। अनि त्यसपछि चाहिँ ब्याट्री स्वात्तै भोल्टेज डाउन भएपछि ब्याट्री सकिएको चाहिँ नि देखाइदिँदो रहेछ कि यसले। अब यहाँनिर चाहिँ मलाई चाहिँ यसले 50% देखाइदिइरहेको छ कि यतिखेर ब्याट्री होइन। अब यस्तो पाराले त म त डुम्रे त के छिर्कने पुग्न पनि गाह्रो छ, तैपनि म यहाँ एकछिन रोकेर हेर्छु कति रहेछ ब्याट्री, रोकेको बेला कति देखाउँदो रहेछ है त। यसलाई एकछिन साइड लाएर हेर्छु है त म। ओके, अघि ब्याट्री कति छ भनेर रोकेर हेरेको 100मै देखायो कि होइन। अब चलाइरहेको बेलामा चाहिँ यसले अब 50% देखाइदिइरहेको थियो कि होइन। अब मैले रोकेर एकछिन रोकेर हेरेँ, 100% देखाइदिइरहेको थियो कि, देखाइरहेको छ होइन। अझै पनि लगभग मेरो ब्याट्री चाहिँ हुन त यसमा 85% प्लसै छ कि छन चाहिँ होइन। तर यसले 100 देखाइदिने, 100 चाहिँ छैन, किनभने यत्रो कुदाइसकेँ मैले, 2 दिन भयो चार्ज नगरेको पनि होइन। अफिस घर अफिस घर अफिस गरेर चलाइरहेको छु। अब अहिले यहाँसम्म पनि आइसकेँ म, लगभग 5 किलोमिटर बढी आइसकेँ होइन। मेन समस्या चाहिँ यही हो, यसको ब्याट्रीमा चाहिँ नि कन्फर्मै हुँदैन कि, आफैले चाहिँ अड्कलेर चलाउनु पर्ने हुन्छ। उसले सप्लायरसँग मैले यसबारेमा कुरा गरेको होइन, उसले चाहिँ पर्सेन्टेज त्यहाँ हेरेर भन्दा पनि तपाईँको रोकेर राख्नु, रोकेको बेलामा एकचोटि देखाउँछ भन्थ्यो होइन। तर उसले मेन भनेको भोल्टेज हेरेर चाहिँ चलाउनु, रोकेको बेलामा भोल्टेज हेर्नु, तपाईँको भोल्टेजको आधारमा चाहिँ यसले भोल्टेज चाहिँ बराबरै देखाउँछ रोकेको बेलामा। त्यही भएर भोल्टेज हेरेर चलाउनु भने तपाईँको 60 भोल्टसम्मको ब्याट्री हुँदासम्म चाहिँ तपाईँले आरामले चलाउन सक्नुहुन्छ भनेर चाहिँ त्यसले भनेको थियो कि होइन। त्यो हिसाबले चलाउँदाखेरि चाहिँ चल्छ पनि। यसले क्लेम गरेको चाहिँ 120देखि 150सम्मको रेन्ज हो भनेको छ होइन। अलिकति ब्याट्री चाहिँ नि स्ट्रेस सहन नसहने खालको ब्याट्री भएर यो त्यसरी चलाइदियो भने चाहिँ स्वात्तै जान्छ कि जस्तो गर्छ। जाँदाखेरि त उकालो उकालो छ, त्यही भएर खाए पनि आउँदाखेरि चाहिँ ओह्रालो भएको भएर ब्याट्रीको चाहिँ नि तनाव हुँदैन भनेर चाहिँ म त्यहाँसम्म जाने चाहिँ आजको मेरो प्लान हो होइन। किन भन्दा फर्किने बेलामा त ब्याट्री चाहिँदैन कि, तल दमौलीसम्म ठ्याक्कै ओह्रालो हो के अरे होइन। अनि फेरि यसमा चाहिँ नि रिजन सिस्टम पनि छ क्या, ब्रेक हान्दाखेरि चाहिँ चार्ज हुन्छ होइन। चार्जिङ गर्दाखेरि यस्तोमा चाहिँ फेरि यसको भोल्टेज फेरि तपाईँको चार्जरबाट चार्ज गर्दा भन्दा पनि बढी भोल्ट आउँदो रहेछ क्या। तपाईँको ब्रेक हान्दाखेरि भोल्टेज चाहिँ नि हामीले चार्ज गर्दाखेरिको भन्दाखेरि पनि बढी आउँछ। 72 भोल्टको चाहिँ नि ब्याट्री हो यो। 72 भोल्टको चार्जरबाट भोल्ट गर्दाखेरि तपाईँको चार्जर जोडिदियो भने बिस्तारै 100% हुन्छ होइन। फ्याट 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 बढ्दै गएर अलिक छिटो छिटो बढ्छ बढ्नु त। तर तपाईँको ब्याट्रीले के अरे ब्रेक हानिदियो भने झ्याप्पै 100 पुग्छ क्या। यसले झ्याप्पै 100 देखाउँछ, किन भन्दा भोल्टेज बढी आउँदो रहेछ होइन। यसले त भोल्टेजको आधारमा देखाउने नि त्यसले त। त्यसले गर्दाखेरि ठिकै छ। स्कुटरको कुरामा पनि धेरै नलागौँ होइन। अब किन भन्दा म अब यो रोडको भ्लग गर्दैछु, अब स्कुटरको रिभ्यू त होइन यो खासमा। तैपनि मैले अब यो यसो स्कुटर इलेक्ट्रिकमा गइरहेको भएर होइन, सायद अब इलेक्ट्रिक स्कुटरमा भ्लगिङ भनेको त होइन अलिकति अकल्पनीय चिज जस्तै नै हो। लामो लामो दूरीको त यो छोटो दूरीमा प्लान गरे भएर मैले चाहिँ आज इलेक्ट्रिक स्कुटरमा कुदिरहेको छु। नर्मल्ली म अब कुद्ने चाहिँ पल्सरमा हो होइन। अब ठिकै छ, आजलाई चाहिँ त्यहाँसम्म जाने चाहिँ म इलेक्ट्रिक ल 40 देखाएँ हेर्नु ब्याट्री 40% उकालो स्वाट्टै लामो उकालो थियो होइन, 40 देखाइदिइरहेको छ कि। अब 40 चाहिँ पुगेको छैन, तैपनि अब म जान्छु कहाँसम्म। अब अँध्यारो अँध्यारो लागेको जस्तो देखियो, अब घाम पनि लागेको छैन। मेन घाम लागेको भए त अहिले घाम माथि नै छ अझै पनि होइन, तर घाम नलागेको भएर अलिकति पनि उज्यालो नआउला लो लाइटले गर्दाखेरि होइन, त्यस्तै छ समस्या। यहाँनिर चाहिँ ठुलो ढुङ्गाको पहरो चाहिँ खनेर रोड बनाइएको छ होइन। यहाँनिर चाहिँ पहिला सानो रोड थियो, यत्रो यो ठुलो चट्टानले गर्दाखेरि निकै गाह्रो भएको थियो, यहाँनिर निकै टाइम लागेको थियो। र अघि मैले भनेको थिएँ बैरेनीमा चाहिँ बाँकी थियो भनेर, र त्यहाँ पनि चाहिँ अहिले चाहिँ पिच भएको रहेछ होइन, खालि आएन। दमौली त्यो बुल्दीको पुलदेखि पूर्वतिर लागेदेखि अहिलेसम्म चाहिँ पुरै पिचको पिचै छ। यो हिसाबले चाहिँ अब यो खण्ड चाहिँ दमौलीदेखि पश्चिम खण्ड चाहिँ अब पुरै भइसकेको रहेछ। दोहोरो यहाँनिर चाहिँ दोहोरो भइसकेको छ। अब यहाँ लेन मार्किङको काम गर्न मात्रै बाँकी छ। अब सम्भवतः यो यहाँ चाहिँ दोस्रो सेकेन्ड पिच पनि मारिसकिएको छ यो होइन। अब यहाँ चाहिँ अब लाइन मार्किङको चाहिँ काम बाँकी छ, लेन छुट्याउने काम गर्ने बाँकी छ, साइन बोर्डहरू राख्ने काम बाँकी छ, यताउति सिग्नलहरू होइन, रोड सिग्नलहरू राख्ने काम बाँकी छ। लगभग अब चाहिँ यताको चाहिँ सिद्धियो भन्दा हुन्छ। डुम्रेमा थियो अलिकति बाँकी, अनि छिर्कनेमा सरी कमलबारीतिर यो अलिकति पहिरोले गर्दाखेरि त्यहाँ मिलेको थिएन र बैरेनीमा बाँकी थियो, त्यो पनि भएछ होइन। अब डुम्रे पनि भइसक्यो भन्ने मैले अस्ति नै समाचार पाइसकेको छु होइन। त्यो हिसाबले अब पश्चिम खण्डको चाहिँ नि अब लगभग सबै पुरा भएको छ। यसरी खालि पश्चिम भन्न आउँछ मलाई, किन भन्दा म धेरै पश्चिमै गइरहेको हुन्छु कि पूर्वतिर म त्यति हिँड्दिनँ। यहाँनिर चाहिँ एउटा एक लेन चाहिँ बन्दै रहेछ, यतापट्टिको लेन चाहिँ बन्दै रहेछ, अर्को लेनमा जानुपर्ने रहेछ होइन। अब त्यो किन भन्दा यहाँनिर पहिरो गएको थियो क्या, गएको बर्खामा एउटा ठुलै पहिरो गएको थियो, तपाईँहरूले न्युजमा पनि देख्नुभयो होला। एउटा स्कुटर चाहिँ होइन बाल बाल फुत्त बचेर चाहिँ गएको थियो त्यहाँनिर हो पर। त्यो पहिरोले गर्दाखेरि यहाँनिर अलिकति काम ढिला भए पनि अब चाहिँ यो पनि पिच भइसक्यो। पूर्वी खण्ड चाहिँ अब सर र र र र र र र र तपाईँको खैरेनीसम्म चाहिँ अब खैरेनी त्यहाँ बिचमा चाहिँ पुरानै रोड छ होइन। अब त्यो त्यहाँ विमल नगरदेखि उता चाहिँ अलिकति ठुलै अब पुरै पहाडै पहाड, पहाड ढुङ्गाकै पहाड छ, त्यो मिल्दैन त्यहाँनिर होइन। नमिलेर पारिपट्टि बनाउने कुरो चलिरहेको थियो कि अरे, अब त्यो चाहिँ के भइरहेछ अब हेरौँ। अब त्योभन्दा यता चाहिँ सर्लक्कै यो यसरी कुद्न पाइन्छ होइन। अब पल्सर ल्याएको भए कतै कुद्न हुन्थ्यो, अब पल्सर ल्याइ होइन। आज यतातिर नि त्यही नि निकै एक्सिडेन्ट भइरहन्छ कि क्षेत्रमा, एक्सिडेन्ट भयो जस्तो चाहिँ, किन भन्दा आज नि भएको जस्तो चाहिँ पुलिसहरू चाहिँ नि दुई तिनजना पुलिसहरू बाइकमा चाहिँ नि गएको देखिसक्यो, फर्केको देखियो होइन। त्यही भएर एक्सिडेन्ट भएको थियो कि जस्तो छ आज पनि। अब ठुलो रोड पाएपछि त्यही हो कि मान्छेहरू कुद्नुसम्म कुद्छ होइन, अनि एक्सिडेन्ट चाहिँ ठुलो कुरै होइन कि। साँघुरो रोड पाए यातायात गाह्रो हुने, अब भनेको समयमा चाहिँ पुग्न पनि गाह्रो हुने, सबै यातायातको अब मेन समस्या हुने। अब राम्रो फराकिलो ठुलो रोड भयो, एक्सिडेन्ट भएर चाहिँ नि खत्तम बनाउँछन्, लापरवाही तरिकाले चलाउँछन् होइन। अब ओभर स्पिड, नर्मली ओभर स्पिडकै कारण चाहिँ एक्सिडेन्ट हुने। फेरि यस्तो ट्रकलाई चाहिँ अगाडि कट्न दिएकै ठिक छ क्या, पेलेर हिँडिदिन्छ नि त, यो कामै नलाग्ने हो। 10% देखाइरहेको छ अहिले मेरो है। अब श्रीगन्धदेखि ओह्रालो लागेपछि त ओह्रालो ओह्रालो हो फेरि। मेरो लागि चाहिँ 10% चाहिँ देखाइरहेको छ यतिखेर ब्याट्री। त्यही भएर अब साउन्डमा चाहिँ माइक मैले यसरी राखेको भए पनि हावाको भन्दा अरू प्रब्लम त नहोला होइन, किन भन्दा मेरो इलेक्ट्रिक स्कुटरको अब स्कुटरको साउन्ड त पक्कै पनि यसले छैन, ताने छैन। तर यहाँनिर मेरो चाहिँ हेलमेटले गर्दाखेरि, हाफ हेलमेटले गर्दाखेरि छोपिया छैन, सिसा त लाएको छु लाउन त, तैपनि अब साउन्ड कस्तो आएको। यहाँनिर चाहिँ नि ठुलो पहाड फोडेर बनाइएको छ है। यहाँ पनि निकै टाइम लागेको थियो, पछि अन्त अन्त भइसकेर यो क्षेत्रमा चाहिँ सबभन्दा पछि पिच भएको पनि यही हो, हेर्नु त नयाँ नयाँ नै छ पिच पनि, धेरै भएको छैन पिच भएको पनि। यो गन्ध पनि आइरहेको छ, स्मेल अझै नयाँ नयाँकै स्मेल छ होइन। यस्तो धुलै धुलो भएको बेलामा पनि यहाँ रोडको छेउछाउमा पनि धुलो बस्न भ्याएको छैन। यो भर्खरै भर्खरै चाहिँ नि एक हप्ताभन्दा बढी भएको छैन जस्तो छ यो पिच भएको।
यसले चाहिँ यो पहरोले निकै टाइम लाग्यो, यत्रो ठुलो पहरो छ है यहाँनिर, पुरै ढुङ्गाको, फेरि माटो पनि होइन कि सर्लक्कै ढुङ्गा हो कि यो, पट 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 पारी पारी फुटाएको होइन। यतापट्टि हेर्दाखेरि छेउतिर हेर्दा भाँसिन्छ कि जस्तो छ यो बर्खामा, जसरी चाहिँ नि यो मुग्लिन नारायणगढ सडक खण्ड चाहिँ भाँसिएको थियो नि, त्यसरी नै यो पनि भाँसिन्छ कि जस्तो देखेको छु मैले त। यो त छेउछाउमा त पुरेर बनाएको छ, तलबाट वाल पनि उठाएको छैन क्या, यस्तो छ काम है। यो उठाएको होइन, भाँसिन सक्छ कहीँ कहीँ चाहिँ भाँसिन्छ, सबैतिर त होइन, छेउछेउमा कहीँ कहीँ चाहिँ एकदमै छेउसम्म चाहिँ देखिएको छ, त्यो चाहिँ पुरुवा देखिएछ। उठाए पनि यस्तो जालीले उठाए, वाल उठाएन। यो ट्रकले अगाडि जाऊँ भने अब यसले पेलिदिन्छ भन्ने डर, नजाऊँ भने अलिक बिस्तारै हिँडेको छ, यसलाई ओभरटेक गर्ने स्पिड दिनु सक्दैन स्कुटरले, 10% छु। तैपनि जाम के अरे यो भारी बोकेको रहेछ। अब छिर्कने त आइपुग्यो, ओह्रालो लागौँ कि के गरौँ त, डुम्रे आउँदाखेरि फेरि ब्याट्री नपुग्ने हो कि, तैपनि म ओह्रालो लाग्छु है त। छिर्कने चाहिँ आइपुगेँ म, अब त ओह्रालो ओह्रालै हो के अरे। अब उताबाट आउँदाखेरि यताबाट जाँदाखेरिको ओह्रालोको हल्का उसले फर्किनलाई पुग्छ कि भन्ने आश गरौँ। तर यो बनेपछि त त्यति उकालो छैन, त्यो जस्तो चाहिँ पहिला उकालो थियो नि त्यस्तो उकालो चाहिँ छैन। किन भन्दा स्ट्यान्डर्ड मेन्टेन गरेर बनाउनु पऱ्यो हाइवे बनाएपछि होइन, उकालोको चाहिँ नि मेन्टेन गरेर बनाउनु पऱ्यो नि। जहाँ चाहिँ नि बढी उकालो छ त्यस्तोमा चाहिँ धसेर भए पनि स्लोप राम्रै बनाएको छ, त्यति उकालो छैन। पहिला चाहिँ तपाईँको बाइक पनि 180 सिसीको बाइक पनि 2 गियर 3 गियरभन्दा माथि चाहिँ नि आउन सकिन्थेन त्यस्तो होइन। अहिलेको चाहिँ 5 गियरमा हुटुट्ट आउन सकिन्छ फर्किँदाखेरि उकालो चाहिँ, त्यस्तो छैन अहिले उकालो। यस्तो यस्तो टर्निङ छ है। नर्मल्ली यो दमौलीदेखि डुम्रे क्षेत्रमा चाहिँ बिचको बाटोमा एकदम एक्सिडेन्ट हुन्छ कि। यो दमौलीदेखि छिर्कनेसम्म सर्लक्कै आउँदाखेरि उकालो हो, जाँदाखेरि सर्लक्कै ओह्रालो, अनि छिर्कनदेखि डुम्रेसम्म जाँदाखेरि सर्लक्कै ओह्रालो, आउँदाखेरि उकालो। यसले गर्दाखेरि अनि टर्निङ पनि फेरि एकदमै कहाँ हो सिठी बजाएको छ, मलाई बजा त होइन नि होइन। अब त्यसले गर्दाखेरि रोड फेरि टर्निङ एकदमै टर्निङ छ कि, स्वाइँ स्वाइँ सेलरोटी घुमाए जस्तो घुमी घुमी जानुपर्छ। ओभर स्पिडमा आउँछन् केटाहरू, अनि एकदम एक्सिडेन्ट हुन्छ कि यो क्षेत्रमा चाहिँ। रोड चाहिँ एकदम मजा छ कि, बिन्दास छ है। अब यो अझै लेन मार्किङ गरेपछि अनि यो धुलोहरू अब सबै हटिसकेपछि होइन यस्तो मजा आउँछ। अहिले त छेउछेउमा धुलो छ, गाडी अब उस्तै पऱ्यो भने लेनको फलो नै गर्दैन, दुइटै लेनमा बनेको भए पनि गाडीहरू एउटै लेनमा चलिरहेको हुन्छ होइन। फाइनल भइसकेको छैन नि त। अब ठाउँ ठाउँमा 30को स्पिडको चाहिँ लिमिटको चाहिँ राखिदिएको छ, तैपनि अब 80-90मा कुदिरहेको हुन्छ यस्तो टर्निङमा होइन। त्यहाँदेखि यस्तो हाइवेमा 30को त्यहीँ छ 30को स्पिडको लिमिट बोर्ड हेर्नु त। यस्तो रोडमा 30 मात्रै कुदाएर त के मजा आयो त नि यार, साइकल कुद्छ यार 30मा यार। अनि होइन ओह्रालो छ त्यही माथि, केही दबाउनु पनि पर्दैन, यत्तिकै अब छोडिदिए भरमा चाहिँ नि 40-50 त्यत्तिकै पुग्छ कि। अनि जब 30मा कुदाएर के मजा हुन त। रोडको फेरि अब हाइवे भन्दा मात्रै होइन, रोडको बनावट स्ट्रक्चर हेर्दाखेरि त 30भन्दा बढी कुदाउने जस्तै छैन कि, राम्रो मात्रै हो होइन। तर यस्तो घुमाउरो छ नि रोडहरू, यस्तो सुइँबाट सनत्तै घुम्न परिहाल्छ क्या जहाँ पनि कि। फेरि पृथ्वी यो राजमार्ग यहाँ मात्रै त होइन, यो खण्डमा मात्रै होइन, बन्दाखेरि नै सर्लक्कै पहिला जहाँ थियो त्यही रोडबाट बनाएको छ होइन, दायाँ बायाँ मात्रै टुङ्गाएर अनि रोड चाहिँ नि एकदमै घुमाउरो भएछ क्या। यो रोडलाई चाहिँ नि यहाँनिर अलिकति घुम्ती कम गर्नलाई भनेर सिफ्ट गरेकै छैन कि पहिलाको ठाउँबाट। पहिला जहाँ थियो रोड त्यसैलाई चाहिँ दायाँ बायाँ फैलाएर चाहिँ बनाएको हो, ठाउँ सारेर चाहिँ बनाएको छैन। यसको चाहिँ नि ऊ एडजस्ट गर्नलाई ठाउँ फेरेर बनाएको चाहिँ छैन कि। त्यसले गर्दाखेरि बरु त्यो उकालोलाई अलिकति कम गर्न पुरपार गरेर चाहिँ बनाएको छ, ओह्रालोलाई कम गर्न होइन। तर घुम्ती चाहिँ वास्ता गरेको छैन यसमा, अलिकति यसो सोझो लैदियो भने घुम्ती कम हुन्छ भन्ने त्यो हिसाबले चाहिँ गरेको छैन क्या, टर्निङलाई चाहिँ प्रायोरिटी दिएको छैन। तर यस्तैमा नि मजै आउँछ भन्दा यसो यसो गर्दै होइन, तरेली पार्दै लानलाई त मजा आउँछ नि ठुलो रोडमा त। सानो रोडमा पो गाह्रो त, अब ठुलो रोड भएपछि अब ट्राफिक पनि त्यति हुँदैन होइन, फाटाफुट्टो देखिरहेको छ हेर्नु न यहाँ। अब यो पहिलाको चाहिँ कम त ट्राफिक बाक्लो हुने रोड हो यो, तर अहिले हेर्नु फाटाफुट्टो एउटा एउटा गएको मात्रै आएको मात्रै देखिन्छ। ठुलो रोड भएपछि यसै खाली हुन्छ, त्यसले गर्दाखेरि कुद्न चाहिँ मजा आउँछ घुम्ती भए पनि। ल हेर्नु एकछिन यसो ब्रेक छोडिदिएको है, स्वाट्टै कुदिहाल्छ क्या यो खण्डमा चाहिँ। अब मेरो यो स्कुटर 60 कुदिरहेछ अब यत्तिकै क्या, मैले तानेकै छैन। तानेर कुदायो भने त मैले यो अहिलेसम्म 45 भन्दा लगै छैन, आफै कुद्या 62 63 पुग्यो अहिले होइन। ब्रेक हान्ने रिजन हुन्छ भनेको कहाँको ब्रेक हान्ने मन नलाग्दो रहेछ हौ होइन, कुदिरहेछ। अब किन ब्रेक हान्नु, अब त्यसरी तान्नु नपर्दा भइगयो। अब फर्किनलाई ब्याट्री पुग्छ भन्ने मेरो होप हो होइन। अब किन भन्दा 85% थियो, कमसेकम 30 किलोमिटर त कसरी नकुद्ला हो होइन, उकालै भए पनि सिङ्गल त कुद्छ नि जति भयो नि। अब डुम्रेसँग पहिला चाहिँ डुम्रेसम्म चाहिँ धेरै बनाएको थिएन, अहिले बनाएको छ अरे। त्यो नयाँ रोड पनि हेरौँ होइन। डुम्रेको बनेर भ्यायो, अब दमौलीको बाँकी छ। दमौलीमा पनि लगभग बेस निर्माण गर्ने काम चाहिँ एक साइड चाहिँ भइसक्यो, अब छिटै हुन्छ त्यहाँ पनि। भोरेटार चोकनिरको चाहिँ एउटा त्यहाँ नालीको चाहिँ जङ्सन, सबैतिरबाट आउने नालीको जङ्सन बनाउनु पर्ने भएको त्यहाँनिर टाइम लागेको छ। अनि माथि भोरेटारतिर जाने बाटो चाहिँ ठुलो माथि तलदेखि माथिसम्मै वाल उठाएर चाहिँ होइन नयाँ बाटो उठाउनु पर्ने भएको भएर त्यहाँ त्यसले चाहिँ टाइम खाएको छ। नत्र भने दमौलीमा पनि अब छिटै हुन्छ, अब सम्भवतः वैशाख महिनाभरिमा त त्यहाँ पनि बन्छ होला। त्यसपछि त दमौली पनि ढाकेपछि त लगभग यो बाटो लगभग कोत्रेसम्म चाहिँ ल पुरै भयो भन्दा हुन्छ। बिचमा ठाउँ ठाउँमा थियो अस्ति नै म जाँदाखेरि, त्यो पनि बनिसक्यो होला जस्तो लाग्छ हौ। म त एकचोटि अब जानुपर्ने छ, म त्यहाँ फेरि त्यो पनि म बनाउँछु, अब एक दुई दिनमै बनाउँछु त्यो। आज त यता आइहालेँ होइन, एक दुई दिन अलिक फुर्सद पनि छैन, म फेरि बनाइहाल्छु त्यो। सम्भवतः पोखरा जानु पनि काम परिरहेछ मेरो, अब त्यो पनि म बनाउँछु होइन। सायद अब त्यो पनि बनिसक्यो होला जस्तो लाग्छ। म दुई तिन ठाउँमा बाँकी थियो कि त्यो अलिअलि अलिअलि 150-150 मिटरको बाँकी थियो। वान लेन एक साइड मात्रै भए पनि है, त्यो दुवै साइडतिर बन्न त धेरै नै बाँकी थियो पहिला उता पश्चिम खण्डमा चाहिँ। अब डुम्रे आइपुग्ला, हेरौँ अब कस्तो हुँदो रहेछ है त यहाँनिर नयाँ बनेको। हेर यहाँनिर चाहिँ अझै पनि बनाएर रहन्छ ल, कि यो ऊ भएको होइन, बना होइन, यो किन रोकिएछ यहाँनिर चाहिँ थाहा भएन है। यो यहाँनिर के समस्या छ थाहा भएन। यो पहिरो पनि छैन यसमा होइन, त्यो पहिरो पनि होइन, यो त हुन त बेस त बनाइभ्या रहेछ, तर यहाँनिर किन काम रोकिएछ त्यो अहिलेसम्म मैले बुझ्न सकेको छैन होइन। अब यहाँ हल्लियो होला अलिक भिडियो है, मैले किन भन्दा यसको त्यो माइक के सरी क्यामेरा चाहिँ मैले स्कुटरमै राखेको छु है, यो हेलमेटमा राखेको छैन मैले। त्यसले गर्दा यहाँ कच्ची रहेछ, भर्र हल्लिएको एकछिनलाई चाहिँ स्याक्रिफाइस गरौँ है गाइजहरू। अब के गर्ने त अब होइन, अब यस्तै यस्तै छ भ्लगिङ भने यस्तै हो। मैले आज हेलमेट चाहिँ हाफ लगाएँ कि होइन, अब मेरो सेटअप चाहिँ पुरै अर्को फुल हेलमेटमा थियो, अनि स्कुटीमै राखेर खिच्छु भनेर चाहिँ मैले त्यति ठुलो यति लामो हुन त मैले अब डुम्रेसम्म आउने प्लान गरेर बनाएको भ्लग नै होइन यो होइन। छिर्कनीसम्मको चाहिँ यसो बसिरहेको बेला त सुत्नुभन्दा भनेर चाहिँ निस्किया हो। यहाँनिर त बनाएर नि त हो, डुम्रे कहाँनिर बन्यो त हो? ए यो के खोला अरे यो? के खोलाको पुलदेखि त यो बन्दीपुरतिर जाने बाटोसम्म त बने छैन क्या हो? ए यहाँ त यस्तो रहेछ। ल गाइज पस्ने, म यो भिडियो चाहिँ पज गर्छु यहाँनिर, किन भन्दा बढी बाउन्सिङ हुन्छ, अब भिडियो हेर्न पनि मजा नआउला। म पज गर्छु क्या, हुन त खिच्छु भयो छोडिदिनु होइन, खालि पिच भएको देखाएर त के मजा आएर। यो चाहिँ म सिङ्गल लोड होइन, यो स्कुटरको चाहिँ सस्पेन्सन चाहिँ अलिकति लचिलो छ, घच्च घच्च घोडा जस्तै उफ्राइदिन्छ कि एक्लै भँदाखेरि त, माथि माथि पुऱ्याइन्छ। त्यसले गर्दाखेरि हो ल यहाँदेखि त भएर चाहिँ फेरि ल मैले भिडियो नरोकेर ठिक गरेँ ल ठिक छ। अब यहाँदेखि हामी फेरि सरर जान्छौँ विमल नगरसँग ज्याक गइदिउँ ल। विमल नगरसँग चाहिँ किन भन्दा अब डुम्रे हेर्ने हो भने त डुम्रेको पार्ट हेर्नु त विमल नगरसँग घुम्तीसम्म त जानु पऱ्यो नि त होइन, नत्र भने त बनेर नआउनु थाहै हुँदैन। ल यो पार्ट पनि एकदमै गाह्रो तरिकाले गरेर बन्यो, किन भन्दा यसलाई पनि धेरै टाइम लाग्यो क्या। डुम्रेको खण्ड बनाउन पनि टाइम नै लाग्यो धेरै नै। अन्त बनिसकेर अन्तिममा बनिएको पार्ट हो यो होइन। हुन त यो खण्डमा चाहिँ नि पोखरा कोत्रेसम्म खण्डमा त दमौली नै सबभन्दा अन्तिम भयो के अरे। दमौलीमा चाहिँ नि अब विवाद पनि सहरी क्षेत्र पनि पऱ्यो होइन। अनि दमौलीका साहुहरू अटेर पनि गरेर बसे, पालिकाले पटक पटक चाहिँ नि नोटिस निकालेको है त्यो घरहरू भत्काउनु भनेर। तिन चारजना साहुहरू त एकदमै अटेर गरेर बसे, पटक पटक बल्ल बल्ल चाहिँ नि भत्काए, अनि बल्ल चाहिँ नि अहिले बन्दैछ। हो यस्तो मजाको बनेछ यार होइन। यस्तो बरु उता बरु अलि हल्लाएको जस्तो लाग्थ्यो हो, यहाँ त एकदम स्मुथ छ त हौ रोड त, नयाँ भर्खर बन्या भएर हो कि क्या हो। हुन त सबै भर्खरै बनेको होइन, तर उता चाहिँ अलिकति बाउन्स भएको चाहिँ फिल भइरहेको थियो कि मलाई। यो स्कुटरको सस्पेन्सन बाइक हेभी बाइक भएको भए त केही फिल हुन्थेन त्यहाँ पनि होइन। यो हलुङ्गोमा चाहिँ बढी जम्पिङ हुन्छ क्या, त्यसले गर्दाखेरि उतापट्टि खण्डमा चाहिँ अलिकति हल्लिएको बाइक अलिक उफ्रेको चाहिँ फिल भएको थियो मलाई। तर यहाँ चाहिँ एकदम स्मुथ रन भइरहेको छ कि है। यो पेल्न चाहिँ सही पेलेछ यो चाहिँ। यहाँ त उताभन्दा अलिक फराकिलो पनि छ हौ, जति पनि स्पेस छ त्यो सर्लक्कै 6 लेन मात्रै नराखिकन त्यहाँ भएको स्पेस चाहिँ सबमा चाहिँ नि पिच गरिदिएछ क्या। त्यसले गर्दाखेरि 4 लेन पो हो क्या हो भनौँ, 4 लेनभन्दा पनि बढी स्पेसमा चाहिँ नि पिच गरिदिएछ क्या। त्यहाँ वरिपरि भएको ठाउँ सर्लक्कै पिच गरिदिएछ। ल मजा आउँछ ल है गाइजहरू, एकदमै अब केटिएम ड्युक लिएर आउनु, बुलेट लिएर आउनु, बाइक चाहिँ मजा आउँछ। सर र र र र र र र कुद्न चाहिँ मजा आउँछ। म त इलेक्ट्रिक स्कुटरमा कुदिरहेको छु है, त्यही पनि सेकेन्ड मोडमा मात्रै, म थर्ड मोडमा पनि अहिलेसम्म गएको छैन कि, किन भन्दा मलाई ब्याट्री चाहिँ पुर्याउनु छ। अब यहाँदेखि अब लगभग 20-22 किलोमिटर दमौली पुग्नु छ मलाई। त्यसले गर्दाखेरि चाहिँ मैले ब्याट्रीको चाहिँ लोभ गरेर चलाइरहेको छु। मेरो सेकेन्ड मोडमै अब 52-53 को स्पिडमा कुदिरहेको छ स्कुटर होइन। कुद्न चाहिँ कुद्छ क्या दामी स्कुटर त, फेरि सेकेन्ड मोडमै 55 जान्छ होइन, अनि थर्ड मोडमा चाहिँ 85सम्म जान्छ। त्योभन्दा अब के चाहियो र, हामीले कुदाउने त्यति नै हो, अब त्यहाँभन्दा बढी कुदाउँदैन। अब यो चाहिँ ठुलो ढुङ्गा आइपुग्यो। अब यहाँदेखि अगाडि चाहिँ म बढ्दिनँ होइन, यहाँ यही पार्ट हो कि यो पहिला पिच नभएको, यहाँभन्दा उता नि भएको थियो, यो विमल नगर खण्डतिर पनि भएको, यतातिर भएको थियो, हेरी यति खण्ड चाहिँ पिच भएको थिएन। अब म यहीँ यहाँबाट चाहिँ फर्किन्छु है त। ल गाइज, भिडियो हेरिदिनु भयो, यहाँसम्म आउनुभयो भने तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला प्लिज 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 है। तपाईँहरूले सब्सक्राइब गरिदिनु भने हामीलाई सपोर्ट हुन्छ, हामीलाई खुसी लाग्छ होइन, हामीलाई चाहिँ गर्ने प्रेरणा मिल्छ। धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो। हामी फेरि तपाईँहरूलाई म अर्को खण्डमा चाहिँ पश्चिम जान्छु, पोखरातिरको पनि म देखाउँछु यहाँहरूलाई, दमौलीदेखि पश्चिम खण्ड।
म छिटो एक दुई दिनमै आइहाल्छु त्यो पनि, किन भन्दा म पोखरा तुरुन्तै गइहाल्नु छ। धेरै धेरै धन्यवाद ल त।